एकजना क्रिस्चियन स्त्रीले पास्टरलाई सोधिन्, म एकदमै इगोसँग स्ट्रगल गरिरहेको छु, अर्थात् मेरो ईर्ष्या, मेरो घमण्ड, मेरो रिस, यस्तै शारीरिक कुराहरूसँग, अनि यो कुराबाट कसरी निस्किने मैले थाहा पाउन सकिरहेको छैन, एकदम प्रब्लम भइरहेको छ। कहिलेकाहीँ मलाई मानिसहरूको भावनासँग जोडिन पनि मेरो इगोको कारण, मेरो घमण्डको कारण, मेरो रिसको कारण, मेरो हट्ठीपनको कारणले गर्दाखेरि मलाई अप्ठ्यारो हुन्छ भन्ने कुरा उहाँ गर्नुहुन्छ। पास्टरले उहाँलाई भन्नुहुन्छ, हेर्नुहोस् बहिनी, तपाईँ मात्रै इगोसँग स्ट्रगल गरिरहनु भएको छैन, तपाईँ मात्रै घमण्ड, रिस, डाहाको कारणले ग्रसित हुनुभएको छैन। पृथ्वीमा भएका सबै मानिसहरू नै घमण्ड, डाहा, रिसको कारणले समस्यामा परिरहेका छन्, त्योसँग फाइट गरिरहेका छन्। तर तपाईँ र मैले नबुझेको कुरा चाहिँ यो हो कि हामीले परमेश्वरमा पाएको विश्वासलाई अगाडि बढाउन सकेका छैनौँ र प्रभुसँग उहाँको बाटोमा हिँड्ने कुरालाई हामीले त्यति गम्भीर तरिकाले लिएका छैनौँ। यस कारणले गर्दाखेरि हामीले नबुझेको कारणले हाम्रो विचारहरूमा आएका घमण्ड, रिस, डाहा, क्रोध, हट्ठीपन जस्ता यस्ता कुराहरूलाई तिरस्कार गर्न हटाउन सकेका छैनौँ। यदि बुझ्ने हो भनेदेखि दोस्रो कोरिन्थी 5:17 अनुसार तपाईँ र म येशू ख्रीष्टमा नयाँ सृष्टि हो। र यदि तपाईँ र म अब नयाँ सृष्टि हो भने पुरानो जीवनको त्यो स्वभावलाई हामीले तिरस्कार गर्नुपर्छ, घृणा गर्नुपर्छ। तर त्यो कुरा तपाईँ र मैले गम्भीरतापूर्वक नबुझेको कारणले, नलिएको कारणले आज यस्तो खालको समस्या र दुःखबाट भएर तपाईँ र म जानु परिरहेको छ सिस्टर भनेर पास्टरले सम्झाउनुहुन्छ। यो कुरा वास्तवमा सठिक र असल छ। तपाईँ र मैले परमेश्वरमा पाएको जीवनको कुरालाई बुझ्नको निम्ति उहाँसँगको सङ्गति अत्यन्त जरुरी हुन्छ। तर विश्वासीहरू सुरु सुरुमा प्रार्थना गर्छन्, बाइबल अध्ययन गर्छन्, तर जब जब समय गुज्रिँदै जान्छ केही समयको बादमा हामीले पूर्ण रूपमा बाइबल अध्ययन गर्न, प्रार्थना गर्न, सेवा सङ्गति जान, यस्तो कुराहरूबाट हामीले आफैले आफैलाई वञ्चित गरेर संसारको कुराहरूमा नै सर्वस्व अङ्ग प्रत्यअङ्गलाई लगानी गर्छौँ। अनि त्यसपछि तपाईँ र म विभिन्न प्रकारका संसारिक कुराहरू नै हेर्छौँ, मोबाइलमा होस् अथवा प्रत्यक्ष। संसारकै कुराहरू सुन्छौँ, मोबाइलबाट होस् या प्रत्यक्ष। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरपट्टिबाटको सुदृढ एउटा असल जीवन सुनाइद्वारा नै आउँछ, अनि त्यो परमेश्वरको वचन सुनाइद्वारा नै आउँछ। त्यस्तै गरी संसारिक र नकारात्मक र शैतानिक थोकहरू पनि सुनाइद्वारा नै आउँछ। त्यो चाहिँ दुष्टपट्टिको सुनाइद्वारा आउँछ, दुष्टको कुरा सुनाइद्वारा आउँछ। त्यस कारणले गर्दाखेरि अब तपाईँ र म होसियारी हुन पर्यो। तपाईँ र मैले सुनिराखेको कुराहरू, तपाईँ र मैले हेरिराखेको कुराहरू, तपाईँ र मैले सङ्गत गरिरहेका कुराहरू के असल छन् त, त्यसको छानबिन गर्नु पर्यो पहिला चाहिँ। नत्र भएदेखि त मानिसले जे हेरिरहेको छ त्यही कुराले उसको मनलाई भरेको हुन्छ, जे सुनिरहेको छ उसले त्यही कुराले आफ्नो मनलाई भरेको छ। अनि जे भित्र भरिएको छ त्यही बाहिर निस्किएर आउँछ। प्रभु येशू ख्रीष्टले नै यो कुरा बताउनु भयो, मानिसको हृदयभित्र जे हुन्छ उसको मुखबाट त्यही निस्कदछ। यस कारणले तपाईँ र मैले हाम्रो हृदयलाई सबैभन्दा ज्यादा सुरक्षा राख्नुपर्छ भनेर पनि वचनमा लेखिएको छ। अब यहाँ तपाईँ र मैले बुझ्नु पर्यो कि हामीले संसारसँगको अत्यधिक सङ्गतबाट प्राप्त गर्ने कुरा चाहिँ रिस, घमण्ड, डाह, असन्तुष्टि, अनेक प्रकारको हेला, निन्दा, एक्लोपन, यस्ता धेरै धेरै कुराहरू छन्। अनि यही कुराले नै तपाईँ र म भरिएका छौँ र यसरी यी कुरासँग मिसिएका छौँ कि कुन चाहिँ तपाईँ र म हो, कुन चाहिँ घमण्ड र रिस हो, कुन चाहिँ अहङ्कार हो, कुन चाहिँ इगो हो त, यो छुट्टिएकै छैन। त्यो पनि तपाईँ र मसँगै हाम्रै रङमा, हाम्रै स्वभावमा, हाम्रै जीवनमा मिसिएर बसेको छ। अब यसलाई छुट्याउनको निम्ति चाहिँ तपाईँ र म परमेश्वरको वचनबाट भएर जानुपर्छ। संसारको थोकबाट भएर गयौँ भने यो कुराबाट तपाईँ र म निस्कन सक्दैनौँ, तर परमेश्वरको वचनबाट भएर जाँदा चाहिँ यी कुराहरूबाट निस्कन सक्छौँ र यस्ता कुराहरूलाई तिरस्कार गर्ने र यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनबाट हटाउने सामर्थ्य पवित्र आत्माबाट प्राप्त हुन्छ। तपाईँ र मैले चाहना चाहिँ गर्नु पर्यो पहिला। अनि यस्ता कुराहरूलाई तपाईँ र मेरो जीवनमा आउन नदिनको निम्ति यसको जरै उखालेर फ्याँक्नु पर्यो। अर्थ चाहिँ खराब सङ्गत, खराब दृश्य, खराब कुराहरू सुन्न, हेर्न, सङ्गत गर्न छोड्नु पर्यो। यो कुरा चाहिँ तपाईँ र मलाई दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 5 पदले बताउँदछ। लेखिएको छ, हामी तर्कहरू र परमेश्वरको ज्ञानको विरुद्धमा आफूलाई उचाल्ने हरेक उच्च कुरा ढालिदिन्छौँ र ख्रीष्टको आज्ञाकारी बन्नलाई हरेक विचार कैद गर्दछौँ भनेको छ। यसको अर्थ चाहिँ ख्रीष्टमा आज्ञाकारी बन्नलाई हरेक विचार कैद गर्दछौँ को अर्थ हुन्छ गलत भावनाहरू, गलत विचारहरू, गलत थोकहरू जब पनि तपाईँ र मेरो जीवनमा प्रवेश गर्न खोज्छ, हाम्रो मस्तिष्कले, मनले त्यो कुरालाई परिचालन गर्नु खोज्छ। येशू ख्रीष्टको नाउँमा हामी त्यो कुरालाई तिरस्कार गर्छौँ, इन्कार गर्छौँ र यो म होइन, म त नयाँ सृष्टि हो जसमा शुद्धता, प्रेम, आनन्द, शान्ति, हार्दिकता, निर्मल, निश्चल, निष्खोट कुराहरू छन् भन्ने कुरामा चाहिँ ज्यादा जोड दिन्छौँ। अनि त्यो शैतानपट्टिबाटको दुष्ट विचारहरूलाई हामी तिरस्कार गर्छौँ। अगाडि बढ्ने प्रक्रिया यही नै हो। अनि यस्तै शैतानपट्टिबाट आएको परमेश्वरलाई विरोध गर्ने, परमेश्वरको विषयमा चाहिँ विभिन्न प्रकारका नेगेटिभ थट्सहरू पैदा हुने, जन्मने, यसरी हामीलाई परमेश्वरको विरुद्धमा उचाल्ने उच्च विचारहरूलाई हामी जरैसम्म त्यसलाई उखालेर फ्याँकिदिन्छौँ। तर यो कुरा चाहिँ तब मात्रै हुन्छ जब तपाईँ र म परमेश्वरसँगको सङ्गतिमा सठिक ज्ञान, सत्य के रहेछ भन्ने पहिचान गर्ने चेष्टा र चाह राखी हिँड्छौँ। अचानक चाहिँ हुँदैन। तपाईँ र मलाई परमेश्वरले स्वतन्त्रता दिनुभएको छ। तपाईँ र मैले हाम्रो स्वतन्त्रतालाई सत्यतामा लगानी गरी परमेश्वरको धार्मिकता, परमेश्वरको विचार, परमेश्वरको चङ्गाई, परमेश्वरबाटको छुटकारा, परमेश्वरबाटको नयाँ जीवन चाहना गर्नु पर्यो। तब मात्रै यी कुराहरू तपाईँ र मेरो जीवनमा सुदृढ भएर आउँछन्। तर तपाईँ र मैले हाम्रो स्वतन्त्रतालाई दुष्ट र संसारको कुराहरूमा लगानी गर्यौँ र त्यो चाह गर्यौँ भने त्यही कुराले भरिन्छ। तब त तपाईँ र म हाम्रो आज पनि अहङ्कार, रिस, घमण्ड, डाहासँग फाइट गरिरहनु पर्ने हुन्छ। गर्दिन भने गरिहाल्छौँ। एउटै कारणले सठिक ढङ्गले, उचित र गुणस्तर र गम्भीरतामा परमेश्वरको वचनप्रति ध्यान आकर्षण नगरेकोले र परमेश्वरको सत्यतालाई बुझ्ने चेष्टा नराखेको कारणले यी कुराहरू हुन आउँदछ। तर अब तपाईँ र मेरो चाहना स्व अभिलाषा पूरा गर्ने कुरामा होइन, साथीहरूले के सिकाउँछन् भन्ने कुरामा होइन, तर सबै कुराको छानबिन गर्दै के कुरामा तपाईँ र मेरो ध्यान हुनुपर्छ भने फिलिपीको पुस्तक 4:8 भनिएको छ, जे जे कुरा सत्य छन्, जे जे कुरा आदर योग्य छन्, जे जे कुरा न्यायसङ्गत छन्, जे जे कुरा चोखा छन्, जे जे कुरा मनोहर छन्, जे जे कुरा तारिफ गर्न लायकका छन्, यदि कुनै सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने यी कुराहरूमा ध्यान देऊ। बाइबलले हामीलाई यसरी सिकाउँछ। मोबाइलमा तपाईँ के हेर्दै हुनुहुन्छ? तपाईले के कुरामा ध्यान दिँदै हुनुहुन्छ? साथी सर्कलमा तपाईँ के सुन्दै हुनुहुन्छ र के कुरामा ध्यान दिँदै हुनुहुन्छ? यो महत्त्वपूर्ण कुरा हो। जब तपाईँ र मैले मेरो हाम्रो जीवनबाट अनैतिक सङ्गत, गलत सङ्गत, अनैतिक स्वभाव, विभिन्न दुष्ट विचारहरूलाई हटाउँछौँ, तब मात्रै परमेश्वरपट्टिबाटको सद्गुण, सद्ज्ञान, सत्चेतना, हार्दिकता, विनम्रता, श्रद्धा, प्रेम, कोमलता, निर्मल, निश्चल, पवित्र, पवित्र, पवित्र जीवनको सुरुवात हुन्छ, हाम्रो जीवनमा प्रवेश हुन्छ। किनभने पहिला नै तपाईँ र म संसारिक, सैतानिक र दुष्ट कुराहरूले भरिएका छौँ भन्ने माथिबाट परमेश्वरले जति नै हाम्रो जीवनमा जीवनको नम्रताको कुराहरू राख्न खोज्नु भए पनि त्यो हाम्रो जीवनबाट निस्केर पोखिएर जान्छ। किनभने अरू कुराहरूले हामी भरिएका छौँ। पहिला त्यो कुराबाट खलिनु पर्यो, त्यसपछि तपाईँ र मेरो जीवनमा पवित्र आत्माले हाम्रो जीवनमा त्यस्ता कुराहरूले भरिदिनुहुन्छ जुन कुराहरू सत्य छन्, जुन कुराहरू आदरको योग्य छन्, जुन कुराहरू न्यायसङ्गत छन्, जुन कुराहरू चोखा छन्, जुन कुराहरू मनोहर छन्, जुन कुराहरू तारिफ गर्न लायकका छन्, जुन कुरा सद्गुण छन्, जुन कुराले परमेश्वरको प्रशंसा गर्दछ, यस्ता सत्य कुराहरू हामीमा प्रवेश गर्दछ। यसकारण तपाईँ र मैले हाम्रो मनलाई अत्यधिक होसियारी साथ पूर्ण चेतनामा जोगाइराख्नु अत्यन्त महत्त्वपूर्ण छ र यो कुरालाई गम्भीरतापूर्वक लिनु जरुरी छ।